राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी सहकारी क्षेत्रमा भएका कुराकानीहरू गर्न गइरहेका छौँ। सहकारी क्षेत्रमा अहिले विभिन्न खालका समस्याहरू देखिएका छन्। समस्या निराकरण गर्न सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी पनि भएको छ। यस विषयसँगै अहिले समसामयिक विषयमा कुराकानी गर्नका लागि हामी माझ सहकारी कर्मी तथा प्रशिक्षक, सहकारी सम्बन्धी प्रशिक्षण दिने हामी माझ उहाँको नाम हो हिरामणि पौडेल। उहाँ हामी माझ आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धेरै धेरै धन्यवाद।
कुराकानी सुरुवात गरौँ प्रशिक्षणको प्रसङ्गबाट। कसरी प्रशिक्षण गराइरहनु भएको छ हजुरले एउटा प्रशिक्षकको नाताले?
सहकारी प्रशिक्षणको सम्बन्धमा चाहिँ अब सहकारी सङ्घ संस्थाहरूमा, सहकारीका साधारण सभाहरूमा, त्यसपछि त्यस्तै गरेर सहकारीका तालिमहरूमा सहकारी प्रशिक्षकको हैसियतले चाहिँ मलाई निमन्त्रणा हुँदाखेरि सहकारी संस्थाका पूर्व सहकारी शिक्षा, सहकारीका रणनीतिक योजना निर्माणहरू लगायतका कुराहरूमा अब शीर्षक अनुसार शीर्षकमा सम्बन्धित रहेर सहकारी प्रशिक्षकको हैसियतले चाहिँ मैले प्रशिक्षण प्रदान गर्ने गरेको छु।
हजुर
अब यो सहकारी शिक्षा जुन तपाईँको यो जुन कार्यक्रम छ, सहकारी शिक्षा अहिलेको सन्दर्भमा अति महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ, किनकि सहकारीका सदस्यहरूले सहकारी शिक्षाको विषयमा राम्रोसँग जानकार हुने हो भने आफ्नो संस्थालाई धेरै सहयोग गर्न सक्छन्, आफ्नो लगानीलाई धेरै सुरक्षित गर्न सक्छन् र यसले समाजलाई, राष्ट्रलाई ठुलो योगदान पुर्याउन सक्छ।
हजुर,
मुख्य कुरा सहकारी शिक्षाको कमी हुनाले गर्दाखेरि अहिले धेरै सदस्यहरू समस्याहरू आइरहेछन्।
धेरै समस्याहरू आइरहेको अवस्था छ। हजुर
सदस्यहरू जागरुक हुने हो भने सहकारी शिक्षाबाट चाहिँ सहकारी शिक्षा, सहकारीका आधारभूत कुराहरूबाट सहकारीका सदस्यहरू जानकार हुने हो भने यी समस्याहरू धेरै हदसम्म समाधान हुन्थे।
हजुर, यो जति समस्याहरू आएको छ त्यो शिक्षाकै कारणले हो खास?
हजुर, सहकारीका सदस्यहरूले चाहिँ आफूले लगानी गरेको छ, आफूले लगानी गरेको ठाउँमा आफूले त्यति चासो दिइरहेको छैन।
हजुर
अब पैसा सेयर लगानी गरेपछि अब सञ्चालकहरूले राम्रो गर्छ भन्ने अथवा विश्वासको भरमा बसिरहेको जस्तो स्थिति धेरै देखियो अहिले देशव्यापी रूपमा। त्यो सहकारी भनेको त्यो होइन। सहकारीका सदस्यहरूले सङ्गठित सदस्यहरू सङ्गठित भएर आफ्नो लागि चाहिँ संस्था गठन गरेर अनि सबै मिलेर एउटा सञ्चालक समिति बनाएर साधारण सभाबाट सञ्चालक समिति निर्वाचित गरेर अनि सहकारी संस्थाले आफ्नो व्यवसायलाई अगाडि बढाउने र सदस्यहरूले निरन्तर चाहिँ वाचडगको भूमिका खेलिराख्ने हो नि त, होइन?
हजुर हजुर।
सञ्चालकहरूले संस्थाको योजनाहरूलाई के कसरी कार्यान्वयन गर्नुभएको छ, संस्थाको रणनीतिहरूलाई के कसरी कार्यान्वयन भइरहेछ, संस्थाको लक्ष्य उद्देश्यहरू प्राप्त भएको छ कि छैन, लगानी कहाँ के कसरी भइरहेछ, ऐन कानुन नीति नियम अनुसार भएको छ कि छैन, यसरी जागरुक, निरन्तर जागरुक भइरहने हो भने के हुन्छ, संस्था त राम्रो बाटोमा अगाडि बढ्छ। लगानी गरेको छ, वास्ता गरेको छैन भनेर।
जस्तै सहकारी शिक्षामा कुरा गर्दाखेरि, शिक्षाकै कुरा गर्दाखेरि हजुरले कहिलेदेखि स्टार्ट गर्नुभयो यो शिक्षा दिने, प्रशिक्षण दिने काम?
हजुर हजुर, अब म चाहिँ 68 2068मा सहकारी प्रशिक्षण केन्द्रबाट सहकारी प्रशिक्षक प्रशिक्षण तालिम पुरा गरेँ।
हजुर
त्यसपछि म सहकारी प्रशिक्षकको रूपमा जहाँ जहाँ मलाई बोलाइन्छ त्यहाँ पुग्ने।
हजुर, कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म?
अब म चाहिँ अब तराईदेखि लिएर पश्चिमदेखि होइन, गण्डकी, काठमाडौँ यति नै क्षेत्रमा छु।
अरू अरू ठाउँमा जाँदाखेरि र काठमाडौँमा प्रशिक्षण दिँदाखेरि के भिन्नता देख्नुभयो?
हजुर हजुर, अब सदस्यहरूलाई जागरुक बनाउने विषय नै धेरै महत्त्वपूर्ण छ।
हजुर,
अब हुन त सहकारी संस्था अब समुदायका सदस्यहरू मिलेर गठन गरिरहेका हुन्छन् ग्रामीण क्षेत्रमा चाहिँ।
मैले भन्न खोजेको जस्तै कि हाम्रो जात जाति, थुप्रै जात जातिहरू छन् होइन, विभिन्न भाषा भाषी पनि छन्।
हजुर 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 हजुर
जस्तै तराईमा जाँदाखेरि होइन अलि नेपाली कम बुझ्ने होला होइन, किनकि सहकारीमा त आम ग्रास रुटको मान्छेहरू त्यहाँ इन्भल्भ छ होइन।
हजुर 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 हो हो हो।
कसरी बुझाउँदै हुनुहुन्छ त सहकारी कि?
अब भाषिक समस्याहरू यी कुराहरू पनि हुन्छन् कतिपय स्थानमा त होइन।
हजुर हजुर,
अब मैले सकेको आफ्नो बेस्ट प्रयास चाहिँ गरेको छु जहाँ जाँदाखेरि पनि सदस्यलाई अब सहकारीका आधारभूत कुराहरू बुझाउने, आफूलाई बोलाइएको ठाउँमा जाने बुझाउने, अब त्यो साधारण सभाहरूमा बोलाइएको ठाउँमा होस् अथवा तालिमहरूमा बोलाइएको ठाउँमा होस् होइन।
जहाँ जाँदाखेरि। हजुर हजुर
यसरी गर्दाखेरि अब सहकारी कर्मीहरूले सहकारी आन्दोलनलाई चाहिँ नयाँ उचाइमा पुर्याउने हो भनेदेखि अब सहकारीका सदस्यहरूलाई जागरुक बनाउनै पर्छ, नत्र चाहिँ अब सरकारले मात्रै नीति नियम ऐन कानुन मात्रै ल्याएर चाहिँ यत्रो सहकारी आन्दोलन 30,000 भन्दा बढी संस्थालाई।
जस्तै अहिले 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 यो कुरा भनिरहँदा हजुरले, जस्तै अहिले तपाईँले प्रशिक्षण धेरै ठाउँमा दिइसक्नु भएको छ, तैपनि समस्याहरू आइरहेको अवस्था छ।
हजुर हो, हजुर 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 हजुर
मैले बेकारमा पढाएको रहेछु भनेर लाग्दैन कहिलेकाहीँ? किनकि चोक चोकमा यही कुरा, चिया पसलमा यही कुरा भइरहेको छ। ठुल्ठुला मान्छे, सानादेखि ठुल्ठुला मान्छेहरूले अहिले पक्राउ परिरहेको अवस्था छ सहकारी त्यो प्रकरणमा।
हो हो हजुर।
के लाग्छ तपाईँलाई, अनुभव सुनाइदिनु न थोरै।
अब एक दुईजना प्रशिक्षकले मात्रै सिङ्गो सहकारी आन्दोलनलाई प्रशिक्षण गरेर त कुनै ठुलो योगदान पुग्दैन।
हजुर
सिङ्गो सबै सहकारी कर्मीहरूले आफ्नो ठाउँबाट सबैजना लागिराख्नु भएकै छ, तर त्यो अपुग भयो हैन। सरकारी निकायहरूबाट पनि सहकारी पूर्व सहकारी शिक्षा, सहकारी प्रशिक्षणका कामहरू भइ नै रहेका छन्।
हजुर।
सहकारीका सदस्यहरूलाई, सहकारीका सेयर सदस्यहरूलाई उनीहरूको भूमिका बुझाउन सकियो भनेदेखि चाहिँ सहकारीमा दुरुपयोगको अब समाजमा अपराधका घटनाहरू घट्दैनन् भनेर त भन्न सकिन्न, तर धेरै हदसम्म चाहिँ कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै अहिले त्यही समस्याको कारणले विभिन्न खालको समस्याहरू आइरहेको अवस्थामा स्थानीय तहमा छुट्टै, प्रदेश स्तरमा छुट्टै होइन, जस्तै प्रदेश स्तरमा 50 लाखसम्म जम्मा गर्न सकिन्छ होइन, 10 लाखसम्म तपाईँको स्थानीय तहमा होइन, अब जस्तै केन्द्रीय स्तरमा पनि छ त्यो मापदण्डहरू तोकेको होइन, देशमै पनि ल्याएको छ त्यो कुराहरू।
हजुर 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 हजुर।
यसले गर्दाखेरि सहकारी फस्टाउँछ कि के हुन्छ? कति जस्तै हाम्रो नेप्सकुनले पनि विज्ञप्ति जारी गरी यो भएन भनेर उहाँहरूको विज्ञप्तिमा रहेको छ होइन, के भन्नुहुन्छ तपाईँको विचारमा, एउटा प्रशिक्षकको विचारमा के छ त?
अब यो नेपालमा चाहिँ जुन यो सीमा सहकारी संस्थाहरूलाई बचतको जुन सीमा अहिलेको अध्यादेशले ल्याएको छ, अब यो अन्तर्राष्ट्रिय अभ्यास नै यस्तो चाहिँ छैन हैन।
हजुर
अब सीमा ल्याएर सहकारीमा बचत दुरुपयोग हुने, सहकारी संस्थाहरूमा चाहिँ बचतकर्ताहरूको बचत सुरक्षित हुने हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सरकारले कुन उद्देश्यले, सरकारमा भएका विज्ञहरूले कुन उद्देश्यले यो अध्यादेशमा यो बुँदालाई चाहिँ समावेश गरे? मुख्य कुरा त नियमन चाहिँ हुनु नै पर्छ। सरकारले प्रभावकारी हिसाबले नियमन गर्ने, सहकारी संस्था दर्ता गर्ने, लाइसेन्स दिने, अनि प्रचलित ऐन कानुन अनुसार अन्तर्राष्ट्रिय अभ्यास अनुसार सहकारी संस्था चलेका छन् कि छैनन्, दुई चारजनाले हालिमुहाली गरेर दसौँ हजारको लाखौँ नागरिकको बचतलाई दुरुपयोग गरिरहेका छन् कि त्यो विषयलाई अनुगमन निगरानी गरिराख्ने, त्यसपछि सदस्यहरूलाई चाहिँ सुसूचित गराइराख्ने, सहकारी शिक्षाबाट लेस गराइराख्ने, यस्ता कार्यक्रमहरू लगेर सहकारी आन्दोलनलाई टेवा पुर्याउन सकिन्छ। सहकारी आन्दोलन जुन अहिले देखिरहेछन् समस्या, सहकारी भनेपछि चाहिँ देशभरि चाहिँ सहकारी भनेपछि ल यो त अब कहाँ सहकारीमा बचत गरेको पैसा डुब्छ कि लगानी गरेको सेयर डुब्छ कि भन्ने खालको अहिले देशभरि माहौल भइरहेको छ।
हजुर।
यो चाहिँ सहकारी शिक्षाको कमीले र सरकारी निकायको प्रभावकारी नियमन नभएको कारणले हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै काठमाडौँको सहकारीमा प्राय जसो, जस्तै तराईमा अस्ति नै मैले सोधिसकेका थिएँ एकजना प्रतिनिधि त्यहाँको बारा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्षज्यू, त्यहाँ त्यति समस्या छैन रे होइन उहाँहरूको भनाइअनुसार।
हजुर हजुर हजुर
जस्तै तपाईँ त स्याङ्जामा होइन, स्याङ्जाबाट आउनु भएको, त्यहाँ छ कि छैन समस्या, के छ?
हजुर। अब जति समस्या सहरी क्षेत्रमा देखिरहेछ त्यसको तुलनामा ग्रामीण क्षेत्रमा चाहिँ कम समस्या छ।
हजुर
समस्या हुँदै नभएको होइन, अब बचत फिर्ता गर्न नसकेका एकाध एकाध घटनाहरू स्याङ्जामा पनि बाहिर आएका छन् होइन।
हजुर।
त्यस्तो ठुलो समस्या जुन राष्ट्रिय स्तरमा सहकारीको समस्या देखिएको छ त्यो चाहिँ समस्या चाहिँ मैले स्याङ्जामा भेटा छैन। अब एकाध घटना त अरू बेला पनि अरू सामान्य स्थितिमा पनि एकाध घटनाहरू आइ नै राख्थे, त्यो चाहिँ विकराल रूपमा चाहिँ त्यस्तो समस्या चाहिँ स्याङ्जामा
जस्तै स्याङ्जामा प्राय जसो कस्तो खालको सहकारीहरू छन् त्यहाँ?
हजुर। अब बचत तथा ऋण सहकारीहरू पनि छन्, राम्रै सङ्ख्यामा छन्। त्यस्तै गरेर बहुद्देश्यीय सहकारी, कृषि सहकारीहरू, दुग्ध सहकारीहरू पनि केही अलिअलि निष्क्रिय छन् अहिले चाहिँ। उपभोक्ता सहकारीहरू पनि अहिले अलि निष्क्रिय नै छन्, कफी सहकारीहरू छन्।
हजुर।
यही नै छ स्याङ्जाको स्थिति।
जस्तै स्याङ्जाको अवस्था हेर्दाखेरि, तुलना गर्दाखेरि काठमाडौँ र स्याङ्जामा अब तुलना गरौँ भने त्यसलाई तुलना गर्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
यहाँको तपाईँले भनिसक्नुभयो यहाँको त धेरै समस्या छन् होइन, तर त्यो समस्याले, यो समस्याले, यहाँको समस्याले त्यहाँ प्रभाव पारेछ कि छैन?
यो चाहिँ अब राष्ट्रिय स्तरमै जुन खालको माहौल सहकारीको अहिले समाचारहरू आइरहेछन् होइन, जुन माहौल बनिरहेछ यसको असर त त्यहाँ पनि बचतकर्ताहरूलाई नपर्ने भन्ने कुरो हुँदैन होइन।
हजुर।
त्यो चाहिँ तर चाहिँ जुन खालको सदस्य समुदायमा आधारित भएर चाहिँ खुलेका सहकारीहरूमा जस्तो सुकै सङ्कट आए पनि त्यहाँ चाहिँ त्यति ठुलो प्रभाव चाहिँ ठुलो असर, नकारात्मक असर चाहिँ परेको देखिँदैन।
अब चाहिँ तपाईँको हामी सहकारी शिक्षामा छौँ, कस्तो खालको शिक्षा दियो भने अझै पुरस्कृत हुने हो सहकारी क्षेत्र, जस्तै तेस्रो खम्बा पनि भन्छ आर्थिक रूपले होइन?
हजुर हजुर हजुर। हो।
अब यसलाई चाहिँ अझै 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 सुधार्नलाई हजुरलाई कस्तो खालको एउटा प्रशिक्षणको नाताले, प्रशिक्षकको नाताले होइन, कस्तो खालको शिक्षा अझै यसलाई निखार्न सकिन्छ दिँदाखेरि?
अब मुख्य गरी जुन सहकारीको नेतृत्व गरिरहेका, सहकारीका व्यवस्थापनमा नेतृत्व गरिरहेका साथीहरू, सञ्चालक समितिमा रहनुभएका सञ्चालकज्यूहरू र अब सेयर सदस्यहरूले बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भन्दाखेरि सहकारीको सुरुवात के कसरी भएको त भन्दाखेरि थोरै थोरै पुँजी जम्मा गरेर समुदायका सदस्यहरू सङ्गठित भएर त्यसपछि त्यो पुँजीले चाहिँ त्यहाँ उनीहरूको आवश्यकतालाई के आवश्यक छ त्यहाँ होइन, बेलायतबाट जुन सुरु भयो त्यहाँको आवश्यकतालाई पुरा गर्नलाई त्यो पुँजीलाई लगानी गरेर व्यवसाय सुरु भएर अगाडि बढ्यो।
हजुर
अब अहिले हाम्रो देशमा के छ त ल भन्नुहोस् भन्दाखेरि अहिले गाउँ गाउँमा चाहिँ अब तराईमा हेर्नुभयो भने हिउँदमा आधा तराई बाँझै हुन्छ, आलु प्याज हामीले विदेशबाट इम्पोर्ट गरेर ल्याइरहेछौँ। पहाड हेर्नुभयो भनेदेखि अब मान्छेको बस्ती कम घट्दै गयो, बाँदरले राज गरिरहेछ पहाडमा, अरू बाँझै अधिकांश ठुलो खेतबारी चाहिँ बाँझै स्थिति हुने स्थिति भइरहेछ, बाँझै भइरहेछ। तर हामीले आयात चाहिँ पुरै विदेशबाट आयात गरिरहेछौँ होइन। अब सहकारी उत्पादनमा जोडिएर जाने हो भनेदेखि चाहिँ सहकारीले ठोस परिस्थितिको विश्लेषण गरेर त्यहाँ के उपयुक्त हुनसक्छ, त्यहाँको हावापानीमा त्यसलाई चाहिँ उत्पादनमा जोड्ने, सदस्यहरूलाई रोजगारी दिने, त्यहाँ सदस्यबाट सङ्कलित भएको पुँजीलाई उत्पादनमा लाउने, सङ्कलन केन्द्र सङ्कलन गर्ने, प्रशोधन गर्ने, बजारीकरण गर्ने, यसरी अगाडि बढ्दाखेरि चाहिँ रोजगारी सिर्जना हुन्छ, दिगो विकास, सदस्यहरूको दिगो विकास, समुदायको देशको दिगो विकासमा योगदान गर्न सक्छ।
हजुर।
अब फगत चाहिँ पैसा जम्मा गर्ने अनि आफूहरूको अनुकूलमा चाहिँ लगानी गर्ने, सदस्यहरूले वास्ता नगर्ने, यो हुँदाखेरि यो सहकारी आन्दोलन होइन भन्छु मैले चाहिँ होइन।
जस्तै विभिन्न खालको सङ्घहरू पनि छ, जस्तै राष्ट्रिय सहकारी सङ्घ छ, त्यहाँ ओमदेवी मल्ल पनि एउटा नेत्री भनौँ न, महिला नेत्री आउनु भएको छ फर्स्ट पहिलो पटक भनौँ न होइन?
हजुर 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 हजुर।
उहाँहरूको नेतृत्वले यस्तो खालको शिक्षाहरू दिनलाई किन हिचकिचाएको हो कि नदिएको हो कि यो समस्या सुधार्नलाई के के गर्नुपर्छ, उहाँहरूलाई सुझाव के छ हजुर?
अब सहकारीका छाता सङ्घहरूमा क्षमतावान साथीहरू चाहिँ त्यहाँ चाहिँ नेतृत्वहरू नेत्रीहरू चाहिँ हुनुहुन्छ।
हजुर हजुर। जस्तै नेप्सकुन पनि छ। हजुर
अब तर सहकारी आन्दोलनले राम्रो गति लिन सकिरहेको छैन। सहकारी आन्दोलनलाई विगतदेखि नै मैले विगतमा प्रयास गरेको हो, 70 सालमा चाहिँ सहकारी आन्दोलनलाई उत्पादनमा जोडेर जानुपर्छ भनेर चाहिँ राष्ट्रिय सहकारी सङ्घमा पनि हाम्रो टिमले चाहिँ मेरो अध्यक्षतामा उम्मेदवारी दिएर अगाडि बढेका थियौँ र दुर्भाग्यवश हामीले त्यहाँ जित्न सकेनौँ।
हजुर हजुर हजुर
सहकारीलाई उत्पादनमा नजोडिकन सहकारी आन्दोलनले जति यो देशलाई चाहिँ योगदान गर्न सक्थ्यो त्यति योगदान गर्न सक्दैन। अहिलेको अत्यन्त गम्भीर विषय हो यो चाहिँ। अहिले साना साना कुराहरू पनि विदेशबाट आयात भइरहेछन्, जबकि हामीसँग पुँजी पनि छ, हामीसँग मेन पावर पनि छ, स्रोत साधन पनि छ, तर यसलाई संयोजन हामीले गरिरहेका छैनौँ। जसले व्यक्तिगत रूपले देशमा चाहिँ उत्पादनका कामहरू गरिरहेछन् उनीहरू पनि बिचौलियाबाट चाहिँ पुरै प्रताडित छन्।
हजुर
अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहकारीले धेरै राम्रो समन्वयकारी भूमिका खेलिरहेछ। कुनै पनि तपाईँले विकसित देशको उदाहरण हेर्नुभयो भनेदेखि चाहिँ त्यो देश एकैचोटि विकसित भए होइन नि।
हजुर।
विकसित देशहरू उनीहरू सुरुमा त के के थिए, कृषितिर निर्वाहमुखी खेती गरिरहेका थिए, त्यसैले अलिक बडो व्यवसायीकरण गर्दै गए, आधुनिकीकरण गर्दै गए, अनि त्यहाँबाट चाहिँ ठुलो स्केलमा उत्पादन हुँदै गएपछि प्रशोधन हुन थाल्यो, प्रशोधन हुँदै गएपछि के भयो, साना साना उद्योगहरू खुल्न थाले, त्यसलाई प्रशोधन गर्न, अनि त्यसरी औद्योगिकरण हुँदै हुँदै गएर चाहिँ त्यसपछि चाहिँ औद्योगिक राष्ट्र बनेका छन् होइन।
अब हजुर हजुर।
उद्योगको आधार भनेको त एउटा कृषि हो, एउटा खनिज हो होइन। त्यस अन्तर्राष्ट्रिय रूपमा विकसित देशहरू त्यसरी बनेका छन्। अब हाम्रो विकासको आधार नै यहाँ लुकेको छ।
होइन। सहकारीलाई चाहिँ हामीले लुकाएको छ, लुकाइएको छ।
के लुकाइएको छ?
अब क्षमतावान मान्छे चाहिँ अझै क्षमतावान साथीहरू सहकारी आन्दोलनको छाता सङ्घहरूमा क्षमतावान साथीहरू हुनुहुन्छ, तर अझै क्षमतावान साथीहरूको खाँचो छ त्यहाँ।
हजुर हजुर। जस्तै खाँचो तपाईँ राजनीतिमा पनि लागिसकेको मान्छे होइन, राजनीतिक रूपमा त्यहाँ पनि एकदमै भरपुर पार्टी पार्टी छुटियाइन्छ होइन, तपाईँ त यो त्यहाँ इन्भल्भ भइसकेको मान्छे होइन, के लाग्छ त्यसमा पार्टीगत हुनुपर्छ र सहकारीमा?
हजुर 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 हजुर। पार्टीगत भइन्जेलसम्म यस्तै भइरहेको छ सहकारी आन्दोलन। जहिलेसम्म अब सहकारी कर्मीहरूले जिल्ला जिल्लाबाट आउने प्रतिनिधि साथीहरूले सहकारी कर्मी साथीहरूले चाहिँ अब पार्टीबाट माथि उठेर चाहिँ सहकारी सङ्घलाई वास्तविक सहकारीका छाता सङ्घहरूलाई चाहिँ वास्तविक सहकारी कर्मीहरूको चाहिँ एउटा थलो बनाऊ, सहकारी आन्दोलनलाई उत्पादनमा जोड्ने, सहकारी आन्दोलनलाई एउटा नयाँ मार्ग निर्देश गर्ने हिसाबले अगाडि बढाउँ भन्ने चाहिँ सोच राख्नुहुन्छ। त्यसपछि चाहिँ सहकारी आन्दोलन नयाँ गति लिन्छ। नत्र अब अहिले दलगत हिसाबले यहाँभित्रबाट विभिन्न दलमा आबद्ध साथीहरूभित्र पनि त्यस्तो भिजन कन्सेप्ट ल्याउन सक्ने भोलि जन्मिनु होला, जन्मदै जन्मिनु होला नहुनु होला भन्न सकिन्न, तर अहिलेसम्म मैले देखाएको छैन।
जस्तै यो समस्याहरू अहिले जति समस्या आएको छ त्यो पार्टीगतले हो कि त्यो त्यसमा पनि अलि प्रभाव छ कि के छ?
हजुर, अब यो पार्टीगतले नै भयो, अहिले पार्टीगत रूपले नहेरिकन अगाडि बढिदिने हो भने अहिले पनि धेरै कुराहरू सम्बोधन हुन सक्थ्यो होइन।
हजुर,
अहिले जस्तो रवि लामिछाने जेलमा हुनुहुन्छ, उहाँले चाहिँ गलत गरेको भए उहाँ जेल हुनैपर्छ होइन। तर के रवि लामिछानेले मात्रै नेपालको सहकारी आन्दोलन डुबा हो त? अरू अरू सहकारी डुबाउनेहरूलाई अरू डुबाउनेहरू चाहिँ कोही काङ्ग्रेस निकट होलान्, कोही एमाले निकट होलान्, कोही माओवादी निकट होलान्, उनीहरूलाई किन कारवाही नगरेको होइन?
त्यो त एउटा। हजुर हजुर
उनीहरूलाई पनि गर्नु पर्थ्यो नि त। त्यस कारणले गर्दा पार्टीको गन्ध चाहिँ सहकारी आन्दोलनमा विगतदेखि अहिलेसम्म आइरहेको छ।
हजुर।
बचतकर्ताहरूको बचतलाई सुरक्षित तरिकाले फिर्ता गर्न सबै लाग्नुपर्छ, पार्टी नहेरिकन होइन। एउटा मान्छेलाई टार्गेट गरेर सरकार जानु हुँदैन जस्तो लाग्छ मलाई, कुनै पनि दल जानु हुँदैन भन्ने लाग्छ।
जस्तै रवि लामिछानेको कुरा गर्नुभयो होइन, अरू अरूको पनि पार्टीगत होइन लाग्नु हुँदैन भनेर भन्ने।
हजुर
अब एउटा प्रशिक्षकको नाताले होइन यो सुधार्नलाई, यो राजनीतिक हटाउनलाई त्यहाँ कस्तो खालको शिक्षा चाहिन्छ?
हजुर
हामी सहकारी शिक्षामा छौँ।
हजुर हजुर। अब यो पनि एकदम गम्भीर विषय तपाईँले उठाउनुभयो।
हजुर,
अब सहकारी कर्मी साथीहरूसँग धेरैभन्दा धेरै सहकारी आन्दोलनको विषयमा, सहकारी शिक्षाको विषयमा हामीले घनीभूत छलफल होइन नि, घनीभूत छलफल गर्नुपर्छ।
त्यहाँ त काङ्ग्रेस एमाले त गर्ने होइन नि त त्यहाँ। हजुर हजुर
किनभने यही तरिकाले नेपालको सहकारी आन्दोलन कहाँ पुर्याउँदैछौँ त हामीले? किनभने सहकारी महासङ्घमा हो, छाता सङ्घहरूमा, सबैमा जिल्ला जिल्लाबाट देशभरिबाट सहकारी कर्मी साथीहरू त साधारण सभामा आउनुहुन्छ। अहिले साधारण सभाकै लहर छ होइन। सहकारी प्रारम्भिक संस्थामा पनि सहकारी का सेयर सदस्यहरूले सहकारी शिक्षाको विषयमा घोतो लिएर अब मैले लगानी गरेको व्यवसाय म चनाखो भइनँ भने जहिले पनि डुब्न सक्छ भनेर चनाखो हुनु पर्यो। साधारण सभामा जाँदाखेरि खर्च पर्चहरू हेर्ने, वर्षभरिको गतिविधिहरू हेर्ने, सबै निहाल्ने होइन, खबरदारी गर्ने र गलत ठाउँमा छ भने सही ठाउँमा ल्याउने बेला हो नि त साधारण सभा गर्ने बेला भनेको।
हजुर
त्यस्तै गरेर अब छाता सङ्घहरू, राष्ट्रिय सहकारी महासङ्घ लगायत यी सबै निकायहरूमा पनि देशभरिबाट आउने प्रतिनिधिहरूले चाहिँ अब मेरो छाता सङ्घलाई चाहिँ कस्तो तरिकाले कस्तो नेतृत्व चयन गर्दाखेरि राजनीतिक अब दलगत नेतृत्व चयन गरेर हुने हो कि अथवा चाहिँ सहकारी मूल्य मान्यता अनुसार सहकारी छाता सङ्घलाई नेतृत्व गर्न सक्ने साथीहरूको टिम बनाएर काम गर्दाखेरि राम्रो योगदान गर्न सकिन्छ भनेर सोच्नु पर्यो, मन्थन गर्नु पर्यो होइन।
हजुर।
पार्टीको अब झोले भएर चाहिँ सहकारी आन्दोलन चाहिँ सुध्रिँदैन भन्ने मलाई लाग्छ।
अब सहकारीमा हजुरले ठिकै एउटा कुरा उठाउनुभयो, जस्तै कि त्यसमा पनि राजनीतिक हुनु हुँदैन होइन, आम रूपमा त्यहाँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले हुनु हुँदैन होइन।
हजुर हजुर।
एउटा सहकारी कर्मीको नाताले हजुरले के देख्नुहुन्छ साँच्चीकै अबको योजना चाहिँ हजुरहरूसँग जस्तै प्रशिक्षणमा पनि आम रूपमा पनि के देख्नु भएको छ, के राख्नु भएको छ, अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ सहकारीहरूलाई?
म त अहिले त्यस्तो सहकारीहरूलाई अगाडि बढाउने कुनै पनि निकायमा अहिले चाहिँ छैन होइन।
हजुर हजुर।
कुनै अब
तैपनि तपाईँको यो भइदिँदा राम्रो हुन्थ्यो भनेर।
महासङ्घमै म नेतृत्व गर्न मैले प्रयास गरेको हो।
हजुर हजुर
अब प्रतिनिधि साथीहरूले मलाई चाहिँ सम्मानजनक भोट दिनुभयो, निर्वाचित चाहिँ गराउनु भएन होइन।
हजुर
अब यो प्रयास चाहिँ मेरो निरन्तर भइ नै रहेको छ होइन, भइ नै रहेको छ।
हजुर हजुर।
अहिले अब मैले आफ्नो स्तरबाट चाहिँ के कसरी चाहिँ उत्पादनमा जोडिएर अगाडि बढ्न सकिन्छ होइन, सहकारी म आफू आबद्ध संस्थालाई कसरी उत्पादनमा जोडेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा निरन्तर मेहनत गरिरहेको छु। अब म आफैले व्यक्तिगत रूपमै भन्दाखेरि स्याङ्जामै उत्पादनका योजनाहरू अगाडि बढाइरहेको छु।
हजुर हजुर,
उत्पादन सङ्कलनदेखि बिक्री वितरणसम्मको सञ्जाल बनाएर अगाडि बढ्ने उसमा छु। म अब फगत सहकारी संस्थालाई अब बचत तथा ऋणका साथसाथै चाहिँ अरू समग्र विविधीकरण सेवाहरूलाई विविधीकरण गरेर अगाडि बढ्दाखेरि नै सदस्यहरूले पनि बढी लाभ लिन सक्छन्। राजनीतिबाट माथि उठाउनुपर्छ सहकारी आन्दोलनलाई भन्ने लाग्छ।
यो त हजुर हजुर, राजनीतिको कुरा त जोड्नुभयो, यसमा नाता गोता पनि धेरै चल्दो रहेछ।
हजुर हजुर, हो
जस्तै उपाध्यक्षमा आफू भयो भने होइन, सचिवमा आफ्नै भतिज या भतिजा या छोरी, यस्तो पनि हुँदो रहेछ कि त्यहाँ भएको छ। त्यो कति कति ठाउँमा गुनासो आइरहेको, तपाईँहरूको शिक्षाले त्यही सिकाएको हो कि के हो खास?
हो, एकदम एकदम छ। अब त्यसलाई चाहिँ सहकारीका सेयर सदस्यहरूले साधारण सभाबाट त्यस्ता विषयवस्तुलाई जब अब एउटा कुनै व्यक्तिको एकजना व्यक्ति मात्रै हाबी हुने, परिवार हाबी हुने भयो भने त्यो संस्था चाहिँ जुनसुकै बेला पनि समस्यामा पर्न सक्छ।
हजुर
सहकारी संस्था भनेको लोकतान्त्रिक नियन्त्रणबाट चलाउँदाखेरि नै व्यवस्थित हुनसक्छ। धेरैजनाले बसेर सल्लाह गरेर काम गर्दाखेरि गल्ती कम हुनसक्छ भन्ने मान्यता हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि कुनै एकजना व्यक्तिले डमी मान्छे राखेर संस्था चलाइरहेको छ भने अब मेरो लगानी खतरामा पर्न सक्छ भनेर सेयर सदस्यले बुझ्नु पर्यो र साधारण सभाबाट त्यही अनुसार निर्वाचित गर्नु पर्यो होइन। एउटा परिवारको छ भने उसलाई पराजित गरेर अरूलाई निर्वाचित गर्नु पर्यो। यो सेयर सदस्यहरूकै हातमा चाहिँ यो चाहिँ निर्णयमा चाहिँ निर्भर हुन्छ यस्ता कुराहरू सुधार गर्ने कुरा चाहिँ।
हजुर हजुर। अनि त्यस्तो सहकारीमा अब जस्तै कि अहिलेको अध्यादेश आएको छ होइन, अध्यादेशमा धेरै कुरा समेटिएको अवस्था छ होइन, कति कति ठाउँमा त यसलाई आलोचनाको रूपमा पनि लिएको छ होइन।
हजुर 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 हजुर
जस्तै विभिन्न खालको अस्ति नै मैले हेर्दाखेरि विभिन्न खालको न्युजहरू पनि आइरहेको छ, यो हुनु हुँदैन भनेर होइन।
हजुर हजुर
अब प्रशिक्षण विभाग पनि छ एउटा बानेश्वरमा होइन, त्यसमा चाहिँ कस्तो खालको प्रशिक्षण दिँदाखेरि होइन, अहिले हामी सहकारी शिक्षामा छौँ होइन, आम जस्तै बानेश्वरमा मात्रै होइन, जिल्ला जिल्लामा, स्थानीय तहमा होइन, प्रदेश तहमा त्यस्ता खालको प्रशिक्षण हुनुपर्छ कि हुनु पर्दैन?
हजुर हजुर हो,
तपाईँको इच्छा के छ प्रशिक्षणको?
एकदमै एकदमै सही कुरा उठाउनु भयो।
हजुर हजुर
अब सहकारी प्रशिक्षण केन्द्र जुन बानेश्वरमा छ, मैले पनि त्यहाँबाट ट्रेनिङ लिएको हो होइन।
हजुर हजुर
अब अहिले हेर्नु सहकारीमा झन्डै झन्डै 70 लाख नागरिक आबद्ध छन् भन्ने आँकडा छ। यद्यपि दोहोरो तेह्रो सदस्य पनि होला होइन, के कति छ त्यो एक्ज्याक्ट त अब बिस्तारै आउला।
हजुर
अहिलेको अध्यादेशले अब एक एक ठाउँमा मात्रै सदस्यता लिने भनिरहेछ।
हजुर हजुर
त्यस्तै गरेर 30,000 भन्दा बढी सहकारी छन् होइन। त्यहाँको क्षमताले सबै सिङ्गो सहकारी सङ्घ संस्थाहरूलाई, सहकारी कर्मीहरूलाई प्रशिक्षित गर्न सक्दैन, सीमित क्षमता छ। त्यस कारणले गर्दा सहकारी प्रदेश स्तरमा पनि अहिले सहकारीको संरचना छ, अनि स्थानीय सरकारमा पनि सहकारीको संरचना छ। यसरी सबै तहबाट चाहिँ सहकारी प्रशिक्षणलाई प्रशिक्षणका कार्यक्रमहरू अगाडि बढाएर सदस्यहरूलाई सुसूचित गरेर अगाडि बढ्दाखेरि चाहिँ असम्भव भन्ने कुरा चाहिँ छैन। सहकारीका छाता सङ्घहरू छन्। प्रशिक्षणका साथसाथै सहकारीलाई चाहिँ अब बचत तथा ऋणका साथसाथै सेवा विविधीकरण गरेर अगाडि बढ्नु पर्यो होइन। अनि प्रशिक्षण पनि जरुरी भयो।
हजुर।
सरकारको नीति नियम र नियमनकारी निकायहरूले पनि त्यही अनुसार चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। यसरी एकीकृत हिसाबले अगाडि बढ्दाखेरि बल्ल सही ट्र्याकमा, सही ठाउँमा चाहिँ सहकारी सङ्घ संस्थाहरू पुग्लान् भन्ने लाग्छ।
जस्तै हजुरको तथ्याङ्कले मान्ने हो भने 31,000 भन्दा बढी भन्नुभयो होइन।
हजुर हजुर
त्यो महासङ्घको अस्ति मैले महासङ्घका महाप्रबन्धक भनौँ न, प्रबन्धक ज्यू, उहाँहरूको अनुमान के छ विभिन्न खालको त्यो सभा सम्मेलनमा पनि अब यो धेरै भयो कि नेपालमा, त्यही भएर बिग्रियो सहकारी, टोल टोलमा धेरै घरै पछि सहकारी भयो, यसलाई थोरै मर्ज गर्नुपर्छ, थोरै बनाउनुपर्छ।
हजुर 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 हजुर।
के छ तपाईँको विचारमा, यो ठिक हो कि होइन? के लाग्छ, त्यो मर्ज गरेपछि समस्या हट्छ?
अब मर्ज गरेरै मात्र त अब मर्ज भएका संस्थाहरूमा पनि समस्या आएको देखिरहेको छ होइन।
हजुर
मर्ज गरेर सङ्ख्या घटाउने विषय चाहिँ अब जब त्यो पनि स्वस्फूर्त रूपमा होइन, स्वस्फूर्त रूपमा संस्थाहरू सदस्यहरू बसेर, सञ्चालकहरू बसेर अब त्यसका कानुनी प्रक्रियाहरू छन्, त्यो स्वस्फूर्त रूपमै हुनुपर्छ। जबरजस्ती गरेर पनि समस्याको समाधान हुँदैन।
हजुर
हुन त अब नियमनकारी निकायहरूले बाध्यात्मक जस्तो ब्याङ्कहरू चाहिँ अब बाध्यात्मक हिसाबले नै मर्ज भएर आए पनि त्यस्ता कुराहरूले पनि निर्धारण गर्छ गर्नलाई। सङ्ख्या चाहिँ धेरै नै हो, तर मर्ज गरेरै मात्र सबै ठिक हुन्छ भन्ने चाहिँ होइन।
हजुर हजुर,
सदस्य नै जागरुक हुनु पर्यो।
मुख्य कुरा
मुख्य कुरा सहकारीका सदस्य नै जागरुक हुनु पर्यो।
एउटा कुरा अझै हजुर हजुर, जस्तै हजुरहरूको एउटा स्लोगन के छ भने, स्लोगन भनौँ त्यहाँ नियम भनौँ, स्वनियम पनि छ त्यहाँ होइन, विभिन्न खालको आफै नियम बनाउने, आफै सबै थोक गर्ने, त्यही भएर नातावाद कृपावाद बढेको अवस्था छ।
सदस्य जागरुक भयो भने सहकारीलाई चाहिँ सही बाटोमा हिँडाउँछन्। हो।
यो मैले भनेको होइन, एउटा सहकारी पीडितहरूले, सहकारी बचतकर्ता पीडितहरूले भनेको अवस्था छ। र त्यसपछि हजुरहरूको त्यो मर्ज गर्दाखेरि समस्या हुन्छ कि हुँदैन? त्यो अझै समस्या बल्झिन्छ कि बल्झिँदैन, के छ त्यसमा?
यो सङ्ख्या चाहिँ अत्याधिक धेरै भएको त मर्ज गरेर अब सहकारी खोलिहाल्ने होइन, अब त्यो फेसनको रूपमा खोल्ने जुन चलन आयो, मर्ज गरेर सङ्ख्या घटाउँदाखेरि नियमनकारी निकायदेखि लिएर सबैतिरबाट अनुगमन सबै कुरामा सहज चाहिँ होला होइन।
हजुर हजुर,
तर यो अहिले देखिएका समस्याहरू चाहिँ सदस्य जागरुक भएरै समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नियमनकारी निकायहरूको पनि सदस्य नै जागरुक हुनु पर्यो।
मेन सदस्य नै हो। हजुर
सदस्यले सञ्चालकहरूलाई, कर्मचारीलाई के गरिरहेछन् भन्ने कुरो निरन्तर वाचडगको भूमिका खेल्ने हो भने, निगरानी गरिराख्ने हो भने, साधारण सभामा राम्रोसँग चाहिँ सबै अध्ययन गर्ने, अध्ययन गरेर चाहिँ त्यसको प्रतिक्रिया दिने होइन।
हजुर हजुर
सदस्यहरू जागरुक हुने हो भने चाहिँ सदस्यले फ्री छोडिदिएरै धेरै कुरा बिग्रिया हो। किनकि एकजना व्यक्तिले हेर्नुहोस् त देशभरि चाहिँ शाखा खोलेर काम गरिरहेछ, सबै चाहिँ आफ्नो विश्वासपत्रहरू राखेको छ, त्यस्ता त धेरै देखिए त होइन।
हजुर,
अब त्यहाँ चाहिँ सदस्यको नियन्त्रणै छैन, साधारण सभामा सदस्यको भूमिकै छैन, उपस्थिति भएको छ, त्यहाँ चाहिँ भाषण सुनेको छ होइन, त्यसपछि खानासाना खाछ, हिँडेको छ होइन।
ए हजुर, ए
अब त्यो त्यस्तो भयो, सदस्य भूमिकाविहीन बनाइए अथवा बने, त्यो विषय चाहिँ साधारण सभाको अर्थ चाहिँ त्यो होइन होइन। सेयर सदस्यहरूले नै सहकारीको विषयमा विस्तृत रूपमा बुझेर आफ्नो भूमिका निर्वाह गर्दाखेरि, शिक्षा लिएर भूमिका निर्वाह गर्दाखेरि चाहिँ सञ्चालकहरूलाई पनि सही ठाउँमा ल्याउन सक्छन्, सबैलाई सही ठाउँमा ल्याउन सक्छन्।
शिक्षा लिएर भन्नु न। हजुर,
नियमनकारी निकायहरूको पनि त्यस्तै नै महत्त्वपूर्ण भूमिका छ।
अब हामी अन्तमा आइपुगेका छौँ। के भन्न चाहनुहुन्छ आम सहकारी कर्मीहरूलाई एउटा प्रशिक्षकको नाताले?
हजुर, मैले फेरि अन्त्यमा के दोहोऱ्याउँछु भन्दाखेरि सहकारीको अन्तर्राष्ट्रिय अभ्यास होइन, सबै कुराहरू हेर्दाखेरि सहकारी भनेको चाहिँ बचत तथा ऋण गर्ने मात्रै ठाउँ होइन, यो संस्था होइन।
हजुर,
अहिले सदस्यहरूको आवश्यकता अनि देशको आवश्यकता सबै कुराहरू अन्तर्राष्ट्रिय अभ्यास सबै हेरेर सहकारीलाई उत्पादनमा जोड्ने, त्यसपछि गएर बजारीकरणमा जोड्ने, सहकारीका सेवाहरूलाई विविधीकरण गर्ने हिसाबले अगाडि बढ्दाखेरि नै सहकारीको भविष्य अझै राम्रो छ, सदस्यहरूलाई, समुदायलाई र देशलाई राम्रो योगदान गर्न सक्छ भन्ने विषय मैले फेरि जोडतोडका साथ यहाँ तपाईँ समक्ष यो कार्यक्रम मार्फत श्रोता, सहकारी कर्मी साथीहरू, सेयर सदस्यहरू र आम नागरिक समक्ष चाहिँ राख्न चाहेँ। धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो प्रशिक्षक हिरामणि पौडेल र आफ्नो अनुभव सुनाउनु भयो। यसैका साथसाथ हामी सहकारी शिक्षाबाट बिदा लिन चाहन्छौँ। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।